मंगला गाउँपालिकाले प्रदेशसभा ख की उम्मेद्वार नरदेवी पुनलाई आफ्नै गाउँ मंगला गाउँपालिका 1 कुहुमा डोजरको प्रयोग सडक विस्तार गरेको उजुरी परेको छ। त्यस्तै लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार खम्बीर गर्बुजा र प्रदेशसभा क का उम्मेद्वार भीमप्रसाद गौचनको पक्षमा मत बटुल्न रघुगंगा गाउँपालिकाले डोजरको प्रयोग गरी आचार संहिता उल्लंघन गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक अधिकृत राजु ढुङ्गानाले बताउनुभयो।
वास्तविक रूपले हाम्रो पनि अरू राजनीतिक दलको साथसाथै हाम्रो अनुगमन, हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू लगायतको टिमले पनि यसलाई विशेष महत्त्व दिएर यसलाई चाहिँ हामी बेला बेलामा निगरानी गर्ने अनि घुमेर आउने, त्यस्ता केही देखियो राजनीतिक दलका नेतृत्वहरूसँग बस्ने, छलफल गर्ने, ल हामी गर्छौँ भनेर फेरि त्यसलाई सुधारेर उहाँहरूले र यहाँका जनताहरूले गरेको सहयोगले आचारसंहिता उल्लङ्घन सम्बन्धी घटनाहरू असाध्यै न्यून छन्।
आचार संहिता अनुगमन अधिकृत छविन्द्र बेलबासेको नेतृत्वमा उजुरी परेकाहरूको अनुसन्धान भइरहेको छ। दुवै गाउँपालिकाले सडक निर्माणको बजेट, लागत अनुमान, कार्यदेश गाउँपालिकाको योजनालाई पेश गरेको छ। गाउँपालिकासँगै प्रचार प्रसारमा प्रयोग गरिएका सामग्री, राजनैतिक गतिविधिमा सक्रिय रहेका शिक्षकका नाममा सहित उजुरी परेको छ। त्यस्तै बेनी नगरपालिका 9 घतानमा विद्युतको पोल फेर्न प्रयास गरिएको भन्दै उजुरी परेपछि विद्युत प्राधिकरणबाट समेत लिखित जवाफ मागिएको छ। जिल्लामा क्रियाशील राजनैतिक दलले एक अर्कालाई आरोप प्रत्यारोप सहित उजुरीमा उत्रिएका छन्। लोकतान्त्रिक र वाम गठबन्धनले आफ्नो शिक्षक संगठनमा आबद्ध भएका शिक्षकको राजनैतिक आवरण लुकाउन एकले अर्कोलाई उजुरी गरिरहेका छन्।